तर पोख्त छन्, तर तिनीहरूलाई प्रभु हजुरले चुन्नु भएन। म जस्तो एउटा निकम्मा पापीप्रति, प्रभु डरलाग्दो पापीप्रति हजुरको दया भयो प्रभु। आज हजुरले म प्रति यो दया नगर्नुभएको भए साँच्चै प्रभु आज संसारमा शरीरको मृत्यु त छँदैछ, मृत्यु पश्चात प्रभु यो आत्माको पनि त मृत्यु रहेछ, न्याय रहेछ भन्ने कुरा हिब्रू 9:27 पदमा प्रभु यसरी लेखिएको छ। साँच्चै प्रभु आज शरीरबाट बिदा भए तापनि आत्मामा साँच्चै नै न्याय रहेछ। जो न्यायमा प्रभु परेपछि डरलाग्दो अग्निकुण्ड आज शरीरमा सधैँ केही समय प्रभु टोकेको होला, 20 वर्ष या 30 वर्ष जति ठहराएको होला, त्यसपछि छुटकारा देला। तर प्रभु मृत्यु पश्चात यो आत्माको सजा जो प्रभु दण्ड जो नरकमा युग न युगसम्म तडपिरहने त्यो ठाउँ जस ठाउँमा जाने होला थियो प्रभु, त्यो दशामा हजुरले जानु दिनु भएन। त्यसबाट बचाउनु खातिर आज सजिलो कुरा थिएन। आज संसारमा कुनै यस्तो धन दौलत, कुनै यस्तो तागत केही पनि छैन जो नरकको त्यो प्रभु पन्जाबाट, त्यो डरलाग्दो अवस्थाबाट बचाउने। तर प्रभु त्यसबाट बचाउनु मात्रै केवल तपाईँमा मात्रै त्यो सामर्थ्य थियो प्रभु। यस्तो त हेर्दा मलाई बचाउनु खातिर स्वर्गीय विभो यस छोरीकन यस पृथ्वी तलमा मानव रूपमा आए। आज मेरा आमाको गर्भदेखि गर्दै आएका पाप सम्पूर्ण आफूमा लिइकन कलवरी क्रुसमा आफूलाई प्राणको आहुति दिनुभयो। प्रभु आफूलाई मृत्यु प्रभु तुच्छलाई हजुरले जीवन दिनुभयो। प्रभु हजुरले यो गर्नुभएको यो महान प्रेमको निम्ति आभारी मात्र नभइकन ऋणी पनि म छु प्रभु। यस्ता प्रभु हजुरलाई के दिउँ चढाउँ प्रभु, हेर्दा यो सबै हजुरको हो प्रभु। जो यति मात्र त हजुरले गर्नु भएन, जो छुटकारा मात्र पनि हजुरले गर्नु भएन। फेरि पनि यो पृथ्वी तलमा हजुरले राखिरहनु भएको समय अवधि छ शरीरको प्रभु, तबसम्म प्रभु आज फेरि पनि यो संसारमा भुलेर भट्किन नजाउँ भन्ने प्रभु ध्येय राखिकन प्रभु हजुरले फेरि पनि आफ्नो प्रभु शरीर अनि रगतलाई आज यसरी प्रभु सम्झना स्वरूप प्रतिबिम्बमा यसरी प्रभु मेसमा यसरी तयार राख्नुभएको छ। प्रभु यसलाई देख्छु, हजुरले म प्रति गर्नुभएको दुःखलाई आदर रूपमा स्मरण गर्दछु। प्रभु म आफूलाई जाँच्छु, प्रभु ठिकठाक पारेको छु, तब मात्रै प्रभु यो हजुरको यो पवित्र लहु अनि देहमा प्रभु आज यसरी सहभागी हुँदछु। प्रभु पिता परमेश्वरले गर्नुभएको महान प्रेमको निम्ति म ऋणी आभारी छु। प्रभु हजुरले गर्नुभएको महान प्रेमको निम्ति सधैँभरि जीवन रहेसम्म गरिरहनेछु प्रभु। अब के दिउँ चढाउँ, अब सबै हजुरकै त छ प्रभु, केही पनि छैन प्रभु। हेर एक समय जो मेरो आत्मा प्राण साँच्चै नै पापको कारण नाश भइसकेको थियो, अशुद्ध थियो। हजुरले आफ्नो रगतबाट धुलाइदिनु भयो, शुद्ध पार्नुभयो। आज स्वर्गको निश्चयता प्रभु दिनुभएको छ। आज यो जुन समय मेरो हृदयमा बेचैन र अशान्तिले भरेको थियो, जो हे पिता आज हजुरले मेरो हृदयमा खुसी आनन्द र स्वर्गको निश्चयता दिनुभएको छ। यस्तो त यो खुसी हृदयदेखि नै उठेको गौरी भेट मलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने प्रभु येशूको नाम चढाउँछु पिता, सुनि स्वीकार होस्। आमेन।
आज चढाउँछु
धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। मलाई स्तुतिको गुण देखाउनेछु, कारण तिमी मेरो मुक्तिदाता। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ।